सुके-मानेभञ्ज्याङ समष्टिको यो मिलन सभा भनौँ र यस मिलन सभामा तपाईँहरूले जुन यो हाम्रो सोच, हाम्रो विचार लिएर 2017देखि हामीले जो पहाडमा एउटा यात्रा सुरु गरेको थियौँ, हो हामी हिजो 2007देखि एउटै परिवारमा थियौँ, तर मलाई 2013देखिको हाम्रो विगतको अगुवाईले एउटा काम गर्ने तरिका ठिक नलागेर मैले त्यो अगुवाई छोडेर यात्रा चेन्ज गरेको थिएँ। किनभने त्यो अगुवाईमा धेरै मान्छेले दुःख मात्रै पायो, हाम्रो मान्छेले पहाडले दुःखै मात्रै दुःखै मात्रै पायो भनेर त्यो यात्रा मलाई ठिक लागेन। अनि त्यो यात्रा ठिक छैन भनेर हामीले यो पहाडलाई नयाँ दिशा, नयाँ गरेटो कोर्नुपर्छ भनेर नयाँ यात्रापट्टि लाग्यौँ। एउटा नयाँ सोच, नयाँ विचार लिएर कसैलाई नबुझाइकन, कसैलाई गाली नगरिकन हाम्रो गोर्खा सन्तानलाई बिस्तारो बिस्तारो सम्झाउनुपर्छ, बुझाउनुपर्छ भनेर निक्लेको यात्रामा आज हाम्रो जो 2007देखि हामी सँगै एउटा परिवार थियौँ, बिचमा हाम्रो सोच्ने तरिका अलग थियो भनेपछि आजदेखि यो सोच्ने तरिका एउटै भएर एउटै मञ्चमा छौँ। यो झन्डा दिने एउटा कार्यक्रम त एउटा प्रक्रिया सिस्टम मात्रै हेर्नुहोस् पार्टीको। मलाई झन्डा भन्दा पनि तपाईँहरूको सोच र मन चाहिएको छ अगाडि काम गर्नको लागि। हेर्नुहोस्, हिजो हामी एउटै परिवार थियौँ, अब फेरि एउटै परिवार भएको छौँ। अनि म सुके-मानेभञ्ज्याङ समष्टिको जति पनि प्रतिनिधिहरूलाई एउटा कुरो रिक्वेस्ट गर्छु, हिजोको र आजको भन्ने जुन यो 2007को प्रथा थियो, त्यो प्रथा चाहिँ अब लागु नहोस्। हेर्नुहोस्, हिजो हामी एउटा परिवार थियौँ, फेरि आज हामी एउटा परिवार भएको छौँ। बिचमा हाम्रो यात्रामा हामी अलिकति हाम्रो तरिका चेन्ज गर्दाखेरि उहाँहरूलाई हाम्रो तरिकालाई सम्झिनु अलिक समय लागेको मात्र हो। यसरी सम्झाउँदै बुझाउँदै हामी यो यात्रा अगाडि लानु। हेर्नुहोस्, यात्रामा इलेक्सन त हामीले धेरै देख्यौँ, धेरै लड्यौँ। जुनै इलेक्सनमा पनि लड्दाखेरि हामीले काहीँ न काहीँको हारको सामना गरेको छौँ। तर म यो इलेक्सनको लागि आएको होइन, मैले यो पहाडलाई सम्झाउनु बुझाउनु गरेको यात्रा हो। प्रत्येक इलेक्सनमै हामी अगाडि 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 धेरै मान्छेलाई बुझाउँदै जाँदैछौँ अनि गन्ती बढ्दैछ। अनि यो यात्रामा चाहिँ हाम्रो गन्ती पक्का सबले बुझेको हुन्छ जस्तो मलाई लाग्दैछ। किनभने प्रत्येक म कुना कुना, गाउँ गाउँ, घर घरमा मैले गएर मेरो आमा बाबा दाजुभाइ दिदीलाई भन्दैछु, हिजो हाम्रोबाट काहीँ न काहीँ गल्ती भएको छ, तर अब त्यो गल्ती दोहोऱ्याउँदिनँ, किन हामीले पहाडमा उज्यालो ल्याउनु छ, उज्यालोको किरण ल्याउनु छ भन्ने एउटा उहाँहरूको सबैको सोच र विचार छ। त्यति बेला भनेको थिएँ गोर्खाल्यान्ड तरिका माग्ने तरिका ठिक भएन भनेर। त्यो तरिकालाई ठिक गर्नु छ हामीलाई, अनि ठिक गरेर हाम्रो गोर्खाको सपना पुरा गर्नु छ। तर त्यो सपना भन्ने कुरालाई पुरा गर्दा गर्दा हामी यहाँ बस्दै गरेको मेरो बाबा आमा दाजुभाइ दिदीबहिनी बेरोजगार भइसक्यो नि त, ठाउँ मङ्गालिसक्यो। पर्खिँदा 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 मैले पनि भने त, लु गोर्खाल्यान्ड देऊ न त, हामी गोर्खाल्यान्डमै लड्छु भनेर। तर हिजो अस्ति देख्नुभयो गोर्खाल्यान्ड दिनेहरूले नै अहिले गोर्खाल्यान्डको कुरै नगर, स्टेट डिभिजनको कुरै नगर भनेर स्टेटमेन्ट तपाईँहरूले सुन्नुभयो। र हामीले जसलाई आस्था र भरोसा गरेको उहाँहरूले त्यस्तो भन्दैछ भनेपछि हाम्रो भनाइ चाहिँ भएको व्यवस्था चाहिँ हामी चलाउँदै गरौँ न, इलेक्सन डेमोक्रेटिक हुँदै गरोस् न भन्ने हाम्रो भनाइ थियो। हेर्नुहोस्, तर त्यो भनेपछि फेरि स्टेट इलेक्सन अनाउन्स गरेपछि हिजो हाम्रो विगतको नेताहरूले जसले चाहिँ जिटिए व्यवस्था तपाईँ हामीलाई नै गोर्खाल्यान्ड मिनी गोर्खाल्यान्ड भनेर बुझायो र 6-5 वर्ष चलायो। म पनि थिएँ त्यहाँभित्र, उनीहरू जुन थियो, तर हामी लिडरसिपमा थिएनौँ, हामी फलोवर भएर काम गर्दै थियौँ। हामीलाई उहाँहरूले जे बुझायो त्यही प्रकार हिँड्यौँ, तर गएर बुझ्दाखेरि चिज अर्कै रहेछ। जो उहाँहरूले बुझायो फेरि अहिले इलेक्सनको टाइममा आएर हङ्गर स्ट्राइक बसेर जिटिए विरोध गर्दैछ। हेर्नुहोस्, अनि पछाडिबाट फेरि यहाँ पनि उठेको होला, विमल गुरुङज्यूको क्यान्डिडेट गोजामको छ होला, अब सबैतिर उठाइरहेको छ फेरि। अन्त झुक्काउने पनि एउटा तरिका हुन्छ नि त, यति साह्रो झुक्किने खालको मान्छे छैनौँ नि त हामी। झुक्किँदा झुक्किँदा कति झुक्किने, अब चाहिँ झुक्किने नै झुक्किन्छ हेर्नुहोस्, बेसी झुक्कियो भने चाहिँ। यो प्रथा पहाडमा हामी चाहिँ नझुकाइकन जाउँ। त्यही कारण जिटिए इलेक्सन अनाउन्स हेर्नुहोस्, दार्जिलिङै म्युनिसिपालिटीको इलेक्सन हुँदाखेरि मादलबाट चाहिँ डम्फू सबै इलेक्सन लड्यो। जब कमान बस्तीको समय आयो नि, जिटिए इलेक्सन कमान बस्तीको विकास हुन्छ, धेरै कुरा काम हुन्छ कमान बस्तीको जिटिएबाट। जब जिटिएको इलेक्सन समय आयो तब इलेक्सन लिडरहरूले फेरि जिटिएको विरोध गर्न थाल्यो। हिजो म्युनिसिपालिटीको त विरोध गरेन नि त, यहाँ पञ्चायती व्यवस्था छैन, कमसेकम जिटिएले त काम कुरो हुँदैछ नि त। जब म्युनिसिपालिटीको कुरा आउँछ विरोधै गर्दैन, जब कमान बस्तीको कुरा आउँछ हाम्रो लिडरहरू कोही हङ्गर स्ट्राइक बस्छ, कोही लिडरले हुन्छ त यो जिटिए राम्रो छैन, बङ्गालको कब्जामा बस्दिनँ भन्दै फेरि इलेक्सनमा लडिरहेको हुन्छ।
अन्त मैले भनेको जो लिडरहरूले जिटिएको विरोध गर्दैछ, जो लिडरहरूले बङ्गालको कब्जामै बस्दिनँ म, यो जिटिए राम्रो छैन तर खाली पोस्ट छोड्दिनँ भनेर लड्दैछ नि, तर उनीहरूलाई तपाईँहरूले भोट दिनु भने त्यो भोट त वेस्ट हो तपाईँहरूको। उनीहरूले जिटिएको विरोध गर्दै जिटिए ठिक छैन भनेर लड्दैछ र तपाईँहरूलाई उनीहरूले योपालि पनि पहाडको जनताले उहाँहरूलाई भोट दियो भने नि त्यो भोट चाहिँ वेस्ट जान्छ। नगरेपछि हामीले राम्रो छैन भनेको थियो, तपाईँहरूले हामीलाई भोट दिनुभयो के गर्नुहुन्छ अब भन्छ। हजुर अस्ति बिबी बजगाईलाई जिताएर गएको जस्तो हुन्छ तपाईँहरूले। तपाईँहरूले जिताएको एमएलए तपाईँहरूले खोज्दा पनि पाउनुहुन्न अहिले। र सेम हेर्नुहोस्, फेरि सेम भुल दोहोऱ्याउनु हुँदैन पहाडले। जति पनि हाम्रो विपक्षीहरूले जिटिए ठिक छैन, यो जिटिए बङ्गालभित्रको व्यवस्थाहरू मैले क्लियरली भन्दैछु, अनि मलाई भन्नु पर्छ किनभने कुरो बुझाउनु पर्छ नि त। बङ्गालभित्रको व्यवस्था हो जिटिए हेर्नुहोस्। र जिटिएमा हामीले जति पनि काम गर्छौँ बङ्गाल गभर्मेन्टसँग मिलेर काम गर्नुपर्छ। हिजोसम्म सबै मान्छेले बङ्गाललाई विरोध गरे नि त, विरोध किन गर्ने? एउटा सरकारले अर्को सरकार विरोध गरेर कहीँ उन्नति हुन्छ लु भन्नुहोस् त। तर विरोध किन गर्छ भने बङ्गाललाई विरोध गऱ्यो भने चाहिँ हाम्रो जातिले भोट दिने बानी छ नि त। अरे बा मेरो गोर्खाको लिडर कस्तो हिम्मत होला छ भने, हिम्मत वालाले हुँदैन, बुद्धि चाहिन्छ। यो हिम्मतले गर्दा हामी यहाँसम्म आइपुगेको। हेर्नुहोस्, यो लडाइँ हिम्मतले लडाइँ होइन, यो बुद्धिको लडाइँ हो। किनभने मेरो सन्तानलाई बाबा आमाले दुःख गरेर, कमानको बासीले दुःख गरेर पढाएको नानीहरूलाई नोकरी दिनुको लागि 86को आन्दोलनले कोल्याप्स गरेको इम्प्लोइमेन्ट एक्सचेन्ज ठिक गर्नु छ, मलाई रिजनल एसएससी लागू गर्नु छ, भोलिन्टियर टिचरहरू कति पहाडमा छ उनीहरूले रेगुलराइज गर्नु छ। अब मैले हिजो अस्ति एउटा स्टेटमेन्ट देख्दैछु, पाएको टिचरहरूले पनि नोकरी जाओस् भनेर तपाईँ हामीले बनाएको एमएलएले विरोध गर्दैछ। जोसुकैले एबिसीले पायो नि त, हाम्रो नानीहरूले पढेको नानीहरूले त पाएको छ टिचरमा। र पाएको नोकरी खोज्ने नेताहरूलाई हामीले भोट दिएर पठायौँ। हेर्नुहोस्, पाएको नेता अब नोकरी खानुपट्टि लागेको छ है तपाईँहरूको एमएलए, हेर्नुहोस् नोकरी खानुपट्टि लागेको छ। जेसुकै होस्, जसले पाए हाम्रै नानीहरूले पायो नि त, पहाडको नानीहरूले एबिसी जसले पनि पायौँ। त्यसलाई पोलिटिकल फन्डा बनाएर नोकरी दिनु त छैन, तर पाएको नोकरी खोज्छ। जब त्यो नानीहरूको नोकरी खोज्यो भने चाहिँ त्यो लिडरहरूले त्यो हालत के गर्छ त्यो नानीहरूले उहाँ पनि बुझेको छैन। कसैको भोक छुन्नु र कसैको आँत छिन्नु भने त्यो जस्तो ठुलो पाप के होइन नि। लिडरले त दिन्छ पो त, बिग्रेको कुरो बनाइ पनि दिन्छ त हौ, भएको कुरो खोज्ने नेताहरूलाई भोट हाली पठायो हामीले। त्यहाँसम्म हामी मूर्ख छौँ लु भन्नुहोस्। र प्र्याक्टिकली भन्नै डराउँछ लिडरले, म सरकारसँग मिलेको छु भन्नै डराउँछ, किनभने भन्यो भने तपाईँहरूले भोट हाल्दैन। मलाई त हेर्नुहोस् भोटको चिन्ता छैन, मलाई यो मान्छेलाई बुझाउनु छ, किनभने 86देखिको एउटा रोगग्रस्त छौँ कि हामी, तपाईँ हामी नै हो। सुक्केमा उफ्री उफ्री उदयले स्लोगन लगाउँदै बङ्गाल हाम्रो चिया भयो। चारपल्ट पब्लिकले, पहाडको पब्लिकले अजय एडवर्ड भाइलाई म्यान्डेट दिइसकेको थियो, तर रिटर्न के दियो उसले? अहिले फेरि आएर म त पोलिटिक्सै गरेको छुइनँ, फर्स्ट टाइम हो पोलिटिक्स भनेर तपाईँहरूलाई भन्दैछ। तपाईँहरूले चारपल्ट भोट दियो पहाडवासीले उहाँहरूलाई। मलाई त हेर्नुहोस् एकपल्ट पनि देख्दैन भोट, म्यान्डेट भोट एकैपल्ट पनि। तपाईँहरूलाई म चारपल्ट भोट पाएर पनि मैले मान्छेले म भोटै पाएको छुइनँ, म पोलिटिक्सै गरेको छुइनँ भन्ने नेतालाई दिनुहुन्छ कि म चारपल्ट हारेर पनि अझै म काम गर्छु अनि क्लियर रोड म्यापमा छु। जिटिएबाट नै म गोर्खाल्यान्डको डायलग पनि उपर गर्छु अनि जिटिएबाट नै म व्यवस्थित पहाड बनाउँछु। जो अव्यवस्थित पहाडलाई पहाड व्यवस्थित बनिरहेको दिनु त्यो तपाईँहरूको सोच विचार हो। यही कारण चारपल्ट तपाईँहरूले म्यान्डेट दिएर पनि तपाईँहरू अहिलेसम्म केही पनि तपाईँहरूलाई नदिनलाई दिनुहुन्छ कि एकपल्ट हामीलाई तपाईँहरूले भोट दिएर पहाडलाई जुन अव्यवस्थित पहाडलाई व्यवस्थित बनाउनुहुन्छ त्यो तपाईँहरूको सोच हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले बिहान अलिक ढिलो भयो होला मलाई पर्खिँदा, फेरि म अर्को जग्गा जानु छ, तर यो पालिको भोट चाहिँ हेर्नुहोस् उदय देवान होइन, हेर्नुहोस् यो पालिको भोट चाहिँ अव्यवस्थित सुकेलाई व्यवस्थित बनेको भोट हो, बनाउनुपर्छ। हेर्नुहोस् यो पालिको भोट चाहिँ सुकेको डिआई फन्ड छ नि, तपाईँहरूले माग्नु त हुन्छ डिआई फन्ड डिआई फन्ड भन्दै बजारकोले कमिटी पनि छ, तर डिआई फन्ड माग्नुहुन्छ अनि दिल्लीलाई भोट हाल्नुहुन्छ, पाउनुहुन्छ? पाउने ठाउँमा हाल्नुहोस् न भोट। डिएमा भनेर गन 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 जहिले पनि गर्नुहुन्छ, तर दिने खालको काम गर्नु भएको छ त्यो पनि सोच्नुपर्छ। हेर्नुहोस् त्यही यो पालि चाहिँ तपाईँहरूले सुकेको डिआई फन्डलाई रेगुलराइज गर्नुहुन्छ भने तपाईँहरूले आफ्नै लागि सोचेर भए पनि तपाईँहरूले भोट हाल्नुपर्छ, उदय देवानलाई सोचेर होइन। हेर्नुहोस् योपालि अव्यवस्थित सुकेलाई व्यवस्थित बनाउने भोट हाल्नुहुन्छ भनेर म आशा गर्दै मेरो यो सानो समस्या यही समाप्त गर्छु। फेरि बेहोराले गर्दा हो, हामीले दिल्लीलाई दोष नदिए पनि हुन्छ, बङ्गाललाई दोष नदिए पनि हुन्छ। हेर्नुहोस् दिएको सिस्टम चलाउँदैनौँ, थाप्छ, जसले थाप्छ उसले विरोध गर्छ, जसले थाप्छ उसले विरोध गर्छ। हेर्नुहोस्, देखो, जिटिएलाई विरोध गर्दा जनता होइन रहेछ नि त। जिटिएलाई विरोध जनताले भए जिटिएको नोमिनेसन 318 जनाले नोमिनेसन फाइल गर्यो 45वटा सिटमा। भनेपछि जिटिएको इलेक्सन होस्, हाम्रो रोजगार होस्, हाम्रो बाटो होस्, हाम्रो पानी होस् भन्ने मान्छेको चाहत त रहेछ नि त। जुन हामीले एउटा प्रोसेस गरेको त्यो मान्छेको माइन्डमा त्यो प्रोसेस पसिसकेको रहेछ नि त। हेर्नुहोस्, र त्यो प्रोसेस पसिसकेको छ र त्यो प्रोसेसलाई हामीले अगाडि लानु छ। मैले भन्दैछु त, जति पनि हाम्रो विपक्षी पार्टीहरू सबैले बङ्गालको विरोध गरेर भोट माग्नु खोज्दैछ। अनि त्यो हाम्रो जिटिए चाहिँ बङ्गालभित्रको व्यवस्था र हाम्रो पहाडको भोटरले यो पालि पनि हाम्रो विपक्षीहरूलाई भोट हाल्यो भने चाहिँ भोलि तपाईँहरूलाई मुखमा आएर भनिदिन्छ, हेर्नुहोस्, हामीले त राम्रो छैन भनेको तपाईँहरूले त हालेको, अनि के काम माग्न आउनुहुन्छ भन्छ। हेर्नुहोस्, त्यहाँबाट तपाईँहरूको मुखमा जवाबै हुँदैन। उहाँहरूको एउटै स्ट्राटेजी हो, बङ्गालको विरोध गऱ्यो भने चाहिँ हामीलाई भोट हाल्छ भने उहाँहरूको त्यति मात्रै स्ट्राटेजी। हेर्नुहोस्, उहाँहरूले आफ्नो मिसन पनि देखाएको छैन, भिजन पनि देखाएको छैन, के देखायो, म यो जिटिएमा बसेर के गर्छु त्यो पनि भनेको छैन। हेर्नुहोस्, के पनि भनेको छैन। उहाँहरूले एउटै कुरो बङ्गालको विरोध गऱ्यो भने त्यो तरिका पहाडमा त्यो सिस्टमले भोट माग्ने तरिका सजिलो तरिका छ नि त। आफ्नो काम गरेर देखाउ न, भोट माग्नु त कर्म गरेर देखाउ न, काम गरेर कर्म गरेर मान्छेको सेवा गरेर भोट देखाउनु पऱ्यो नि त। त्यो तरिका सजिलो तरिका अप्नाउँछ सबले। हेर्नुहोस्, हामीले एउटा रियालिटीको प्र्याक्टिकल पोलिटिक्स पहाडमा हाल्नु खोज्दैछौँ, तर त्यो पोलिटिक्स त्यो पहाडमा हामीले रोक्नु छ। हामीले धेरै लामो छ यो यात्रा, यो यात्रा भर्खर सुरु गरेको हामीले 5 वर्ष मात्रै भयो, अझै बुझाउनु छ, अझै बुझाउनु गाह्रो छ हामीलाई। भन्छ नि कतिजनाले सुन्छु म त, म राजनीतिमा नयाँ हो भन्दै थियो। हेर्नुहोस्, मैले जब आफ्नो लिडरसिप सुरु गरेँ नि, सायद मेरो लिडरसिपमा 4वटा इलेक्सन भयो, 4वटै हारेको छु। र म कहिले पनि हार्दाखेरि मैले काम गर्नु छोडेको छैन। हार्दाखेरि पनि सुकेमा आएर काम गरिरहेको हुन्छु म। हार्दाखेरि म गएर मिरिकमा गएर काम गरिरहेको हुन्छु, हार्दाखेरि दार्जिलिङमा बसेर काम गरिरहेको हुन्छु। जसले नयाँ हो म भन्दैछ नि, 4पल्ट इलेक्सन तपाईँहरूले जिताइसक्नु भएको छ उहाँलाई। फर्स्ट राजु विष्टको एमपी इलेक्सनमा अजय एडवर्ड भाइ र विमल गुरुङले मिलेर राजु विष्टलाई जिताएको र म्यान्डेट दिएको पब्लिकले फर्स्ट इलेक्सनमा। सेकेन्ड इलेक्सन निरज जिम्बा भाइलाई जिताउँदाखेरि राजु विष्ट र फेरि अजय एडवर्डै मिलेर तपाईँहरूले भोट दिएर जिताउनु भएको हो। थर्ड इलेक्सन फेरि अस्तिको एमएलए इलेक्सन निरज जिम्बालाई अजय एडवर्डको लिडरसिपमा तपाईँहरूले भोट दिएर जिताउनु भएको। फोर्थ इलेक्सन म्युनिसिपालिटी इलेक्सन भयो, फर्म भयो। 4पल्ट पब्लिकले, पहाडको पब्लिकले अजय एडवर्ड भाइलाई म्यान्डेट दिइसकेको थियो, तर रिटर्न के दियो उसले? अहिले फेरि आएर म त पोलिटिक्सै गरेको छुइनँ, फर्स्ट टाइम हो पोलिटिक्स भनेर तपाईँहरूलाई भन्दैछ। तपाईँहरूले 4पल्ट भोट दियो पहाडवासीले उहाँहरूलाई। मलाई त हेर्नुहोस् एकपल्ट पनि दिएको छैन भोट, म्यान्डेट भोट एकैपल्ट पनि। तपाईँहरूलाई म 4पल्ट भोट पाएर पनि मैले मान्छेले म भोटै पाएको छुइनँ, म पोलिटिक्सै गरेको छुइनँ भन्ने नेतालाई दिनुहुन्छ कि म 4पल्ट हारेर पनि अझै म काम गर्छु अनि क्लियर रोडम्यापमा छु। जिटिएबाट नै म गोर्खाल्यान्डको डायलग पनि ओपन गर्छु अनि जिटिएबाट नै म व्यवस्थित पहाड बनाउँछु। जो अव्यवस्थित पहाडलाई पहाड व्यवस्थित बनिरहेको दिनु त्यो तपाईँहरूको सोच विचार हो। यही कारण 4पल्ट तपाईँहरूले म्यान्डेट दिएर पनि तपाईँहरू अहिलेसम्म केही पनि तपाईँहरूलाई नदिनलाई दिनुहुन्छ कि एकपल्ट हामीलाई तपाईँहरूले भोट दिएर पहाडलाई जुन अव्यवस्थित पहाडलाई व्यवस्थित बनाउनुहुन्छ त्यो तपाईँहरूको सोच हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले बिहान अलिक ढिलो भयो होला मलाई पर्खिँदा, फेरि म अर्को जग्गा जानु छ, तर यो पालिको भोट चाहिँ हेर्नुहोस् उदय देवान होइन, हेर्नुहोस् यो पालिको भोट चाहिँ अव्यवस्थित सुकेलाई व्यवस्थित बनेको भोट हो, बनाउनुपर्छ। हेर्नुहोस् यो पालिको भोट चाहिँ सुकेको डिआई फन्ड छ नि, तपाईँहरूले माग्नु त हुन्छ डिआई फन्ड डिआई फन्ड भन्दै बजारको कमिटी पनि छ, तर डिआई फन्ड माग्नुहुन्छ अनि दिल्लीलाई भोट हाल्नुहुन्छ, पाउनुहुन्छ? पाउने ठाउँमा हाल्नुहोस् न भोट। दिएन भनेर गन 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 जहिले पनि गर्नुहुन्छ, तर दिने खालको काम गर्नु भएको छ त्यो पनि सोच्नुपर्छ। हेर्नुहोस्, त्यही यो पालि चाहिँ तपाईँहरूले सुकेको डिआई फन्डलाई रेगुलराइज गर्नुहुन्छ भने तपाईँहरूले आफ्नै लागि सोचेर भए तपाईँहरूले भोट हाल्नुपर्छ, उदय देवानलाई सोचेर होइन। हेर्नुहोस्, योपालि अव्यवस्थित सुकेलाई व्यवस्थित बनाउने भोट हाल्नुहुन्छ भनेर म आशा गर्दै मेरो यो सानो समस्या यही समाप्त गर्छु। फेरि।